एउटै रगतको नाता रहेको सम्बन्ध पनि कहिलेकाहीँ पानी बाराबार गर्ने अवस्थामा पुग्ने गर्दछ। त्यसैले मन मिलेर जोडेको नाता र गाँसेको साइनोमा सधैँभरि मेलमिलाप रहिरहन्छ भन्न कहाँ सकिन्छ र? किनकि जस्तो सुकै नाता सम्बन्ध पनि सधैँभरि एक नासले चल्न भने सक्दै सक्दैन। कुनै न कुनै दिन त्यस्तो नाता सम्बन्धहरूमा पनि केही न केही खटपटी भने हुन सक्दछ। आदरणीय श्रोताहरू, आज पनि एउटा मितेरी साइनो बीचमा आएको सानो खटपटीको कारणले गर्दा डरै लाग्दो बोक्सी विद्याको अति नै जटिल तन्त्र मन्त्रहरूको उठल बैठल भएपछि भयङ्कर बोक्सी र तामाङ झाँक्रीको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण मित्रहरूलाई मेरो तर्फबाट झोरले नमस्ते। मेरो असली नामसँगै गाउँघरको ठेगाना नखुलाउने शर्तमा आज म तपाईहरूलाई हाम्रो घर परिवारमा घटेको निकै अनौठो घटना यो च्यानलको माध्यमबाट सुनाउन चाहन्छु। मेरो घर भने मधेस प्रदेशको सर्लाही जिल्लामा पर्छ अनि मेरो जन्म भने एउटा मगर परिवारमा भएको थियो। आज म पनि 42 वर्षको भइसकेको छु, तर आजभन्दा 20 वर्ष अगाडि हाम्रो परिवारमा निकै डरलाग्दो घटना घटेको थियो। म त्यति बेला 22 वर्षको थिएँ अनि मेरो बहिनी भने 19 वर्षको। त्यति बेला हाम्रो गाउँघरमा प्राय जसो हामी मगर जातिहरू नै धेरै थियो अनि त्यही गाउँमा 15-20 मिनेटको दूरीमा हाम्रो मित बुवाको घर पर्थ्यो। अनि मेरो मित बुवा भने साधारण किसिमको झारफुक गर्ने धामी पनि हुनुहुन्थ्यो, तर उहाँले चिन्ता नै बसेर ठुलठुला उपचार गर्न भने सक्नुहुन्थेन। तर पनि कहिलेकाहीँ गाउँघरमा सानोतिनो भूत प्रेत लाग्दा र सानोतिनो नजर लागेको खण्डमा उहाँले झारफुक गरिदिनुहुन्थ्यो। तर हाम्रो मित आमा भने पहिले नै बितिसक्नु भएको हुनाले गर्दा मेरो मित बुवा आफ्नो दुईजना छोरीहरूसँग बस्नुहुन्थ्यो। तर दुईजना छोरीहरू पनि बिहे गरेर गइसकेपछि मेरो मित बुवा त्यो सानो घरमा एक्लै बस्दै आउनु भएको थियो। उहाँको उमेर पनि त्यति बेला 54-55 वर्ष मात्र पुगेको थियो। तर एकपटक मेरो मित बुवा सिराहा जिल्लाको लाहानतिर घुम्न गएको बेला 44-45 वर्षकी एकजना विधुवालाई बिहे गरेर ल्याउनु भएछ। तर बिहे गरेको केही महिनापछि मित बुवा भने प्राय जस्तो बिरामी परि नै रहनुहुन्थ्यो। अनि त्यो हाम्रो मित बुवाको घर नजिकै भएको पिपलको रुख पनि कहिले काहीँ बिना मौसम नै सबै पत्ताहरू झरेर मर्ने गर्थ्यो अनि फेरि बिस्तारै बिस्तारै पत्ताहरू पौलिएर आफै जाग्ने गर्थ्यो। एक दिन बिहान मेरो मित बुवा हाम्रो घरमा आउनुभयो र चिया पिउनु हुँदै त्यो पिपलको बारेमा मेरो बाबासँग कुरा गर्दै भन्नुभयो, हाम्रो गाउँमा पक्कै पनि कोही न कोही बोक्सी उत्रिएको छ होला मिज्यू, किनभने मेरो घर नजिकै भएको पिपलको रुखलाई बोक्सीले मार्दै जगाउँदै गर्ने गर्छ। मित बुवाको कुरा सुनेर मेरो बाबाले पनि भन्नुभयो कि खै मिज्यू, म त यसै पनि लाटो मूर्ख मान्छे परे, तपाईलाई केही थाहा होला नि के कसो गर्दा हुन्छ, त्यो हाम्रो गाउँको पिपलको रुखलाई त जसरी पनि बोक्सीबाट बचाउनु पर्छ। त्यसपछि मेरो मित बुवाले मेरो बाबालाई भन्नुभयो, म त सानोतिनो झारफुक गर्ने मान्छे त हो नि मिज्यू, त्यो बोक्सीसँग लड्ने शक्ति र ज्ञान मसँग कहाँ छ र, अर्को जान्ने धामी झाँक्री खोजेर एकपटक गाउँ चिन्ता नै राख्नु पर्छ होला। केही बेरको कुराकानीपछि मेरो मित बुवा आफ्नो घरतिर जानुभयो। हुन पनि त्यति बेला हाम्रो गाउँ घरको कुकुरहरू मध्यरात भएपछि गाउँ घर नै उचालेर चारैतिरबाट भुक्ने गर्थ्यो।
करिब एक हप्तापछि मेरो मित बुवा फेरि पनि हाम्रो घरमा आउनु भएर मेरो बाबासँग कुरा गर्दै निकै अनौठो खुलासा गर्नुभयो। मेरो मित बुवाले डराई डराई मेरो बाबासँग भन्नुभयो कि मिज्यू, त्यो पिपलको रुखलाई मार्दै जगाउँदै गर्ने अरू कोही नभई मेरै श्रीमती पो रहेछ। मित बुवाको कुरा सुनेर मेरो बाबाले तीन छक्क पर्नुहुँदै भन्नुभयो, होइन मिज्यू, तपाईँ यो के भनी बक्सिनु हुँदैछ, मैले त केही पनि बुझिनँ नि। त्यसपछि मेरो मित बुवाले आफ्नो दबेको आवाजमा हामीलाई भन्न थाल्नुभयो, मेरो श्रीमती मध्य रातमा सधैँ ओछ्यानबाट हराउने गर्थ्यो, तर हिजो राति भने म निदाको जस्तो नाटक गरेपछि आधा रातमा उठेर मेरो श्रीमती कपाल पनि छरपष्ट पारेर बिस्तारै बिस्तारै बाहिर गयो। अनि म पनि ओछ्यानबाट उठेर दबेको चालमा पछि पछि लागे। पूर्णिमाको रातमा टह टह जुन पनि लागिरहेको थियो। म पनि लुक्दै छिप्दै कहाँ जाँदो रहेछ भनी पिछा गर्दै थिए। मेरो श्रीमती त सरासरी घरभन्दा अलिक पर भएको त्यो पिपलको रुखमा पुगेर सुसेली लगाएपछि त्यहाँ एउटा कालो बिरालो कहाँ र कताबाट आफै दौडेर आइपुग्यो। त्यसपछि मेरो श्रीमतीले आफ्नो बोक्सी विद्याहरू बरबराउँदै त्यो कालो बिरालोसँगै पिपलको रुखलाई फन्को लगाउँदै घुम्न थालिन्। हेर्दा हेर्दै मेरो श्रीमती त्यो पिपलको रुख मुनि बसेर आफ्नो बोक्सी विद्याहरू जगाउँदै डरै लाग्दो गरी धामी जस्तो काम्न थालिन्। अनि केही बेरपछि त्यो पिपलको रुख पनि बिना हावाहुरी नै आफै सुसाएर हल्लिन थाल्यो। त्यसपछि म त्यहाँबाट चुपचाप लागेर घरमा आएर निदाको जस्तो गरेर आफ्नो ओछ्यानमा ढल्केर बस्न थाले। निकै बेरपछि मात्र मेरो श्रीमती आएर ओछ्यानमा सुतिन्, तर त्यति बेला उसको पुरा शरीर भने हिउँ जस्तो चिसो न चिसो हुँदै थियो। त्यो दृश्य देखेपछि त मलाई रातैभरि निन्द्रा पनि लागेन। मेरो मित बुवाको मुखबाट त्यस्तो कुरा सुनेपछि हामी सबैजना तीन छक्क परेर मित बुवालाई हेरिरहेको थियौँ। त्यसपछि अब के गर्ने त भनी मित बुवा अनि मेरो बाबाले कुरा गर्दा अब चाँडै एकजना जान्ने धामी खोजेर घरमा चिन्ता राख्ने कुरा मित बुवाले गर्नुभयो। त्यो दिन हाम्रै घरमा खाना खानु भएर मित बुवा घरतिर जानुभयो। तर मेरो बहिनी भने अघिल्लो दिन नै मामा घर गएको हुनाले हाम्रो मित आमा भनाउँदो बोक्सी भएको कुरा मेरो बहिनीले सुनेको थिएन। तर भोलिपल्ट बिहानै मित बुवा त राति सुतेकै ठाउँमा मरेको हल्ला गाउँघरमा चलेपछि हामी सबैजना हतार हतार मित बुवाको घरमा जाँदा उहाँको घरको आँगनमा मान्छेहरूको भिड लागिरहेको थियो। तर त्यो बोक्सी मित आमाको आँखामा भने एक थोपा पनि आँसु थिएन। जब मेरो मित बुवाको दुईजना छोरीहरू मलङ्गवा अनि लालबन्दीबाट आएपछि मेरो मित बुवालाई आफ्नो रीतिरिवाज अनुसार अन्तिम दाह संस्कार पनि गरेको थियो। हाम्रो मित बुवालाई राति आफ्नै श्रीमती भनाउँदो बोक्सीले मारेको हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा थियो। तर उसलाई कानुनको कठघरामा उभ्याउन हामीसँग कुनै पनि प्रमाण भने थिएन। त्यसैले तै चुप मै चुप भएर मित बुवाको क्रियाकाज पनि सकिसकेपछि एक दिन त्यो हाम्रो बोक्सी मित आमा घाम डुब्ने बेलामा हाम्रो घरमा आएको थियो। तर हाम्रो आमा बुवाले खासै वास्ता पनि गर्नु भएन। तर त्यो बोक्सी मित आमाले हाम्रो घरको आँगनमा उभिँदै भनिन्, हजुरहरूको घरमा दही छ कि भनेर थोरै किनेर लैजाउँ भनी आएको नि म त। त्यो बोक्सी मित आमाले त्यति भनेपछि मेरो बुवाले हाम्रोमा त दही मही केही पनि छैन भनिदिनुभयो। त्यसपछि ए ल ल हजुर छैन भने त के गर्नु भन्दै त्यो बोक्सी मित आमाले कालो अनुहार लगाउँदै हाम्रो घरबाट बाटो लागिन्। त्यो बोक्सी मित आमा अलिक पर उकालो बाटोमा पुगेपछि आएको 6 महिनामै मेरो मितलाई खाइहाल्ने बोक्सीलाई दही दिनुपर्ने मैले भन्दै मेरो बुवा त एक्लै भतभताउन थाल्नुभयो। त्यतिकै झमक्क साँझ परेपछि खाना खाएर हामी सबैजना ढल्किन थाल्यौँ। तर मध्यरातमा हाम्रो घरको बन्दुके नाम गरेको कुकुर बेसकन भुक्दै घरि न घरि भैँसीको गोठतिर गइरहेको हुनाले मेरो बाबाले त्यो भैँसीको गोठमा गएर हेर्नुहुँदा भैँसीको गोठमा त्यस्तो केही पनि नदेख्नु भएपछि मेरो बाबा पनि चुपचाप लागेर घरमा आएर सुत्नुभयो। तर हाम्रो बन्दुके कुकुर भने एक नासले भुकि नै रहेको थियो। तर जब बिहान उठेर भैँसीको गोठमा जाँदाखेरि हाम्रो भैँसी र 2 महिनाको पाडोले रगतको उल्टी गरेर मरिरहेको थियो। त्यसरी एकै रातमा भैँसी र भैँसीको पाडो पट्टापट मार्ने अरू कोही नभई त्यही बोक्सी मित आमा नै हो भन्ने हामी सबैले थाहा पाइसकेको थियौँ। जाबो एक मुठी दहीको निहुमा लैना भैँसी नै हामीले त्यो राति गुमाउनु परेको थियो। तर के गर्ने, चाहेर पनि हामी केही गर्न सक्ने हालतमा थिएनौँ। तर केही दिनपछि मेरो बहिनी घाँस काटेर घर फर्किँदै गर्दा त्यो बोक्सी मित आमाले मेरो बहिनीलाई ललाई फकाई बोलाएर सेल रोटी खानु दिएपछि त्यही रातिदेखि मेरो बहिनी त पेट दुख्यो भन्दै रुन थालिन्। त्यसपछि आमाले के खाएको थिइस् तैँले दिउँसो, चटपटे त होला नि भन्नुहुँदै झपार्नुभयो। तर मेरो बहिनीले त्यो बोक्सी मित आमाको घरमा सेल रोटी खाएको कुरा बताएपछि बाबा आमा झनै डराउन थाल्नुभयो। हुन त केही बेरपछि मेरो बहिनीको पेटको दुखाइ आफै निको भएर गयो। तर भोलिपल्टबाट भने मेरो बहिनीले खाना खायो कि बमिट गरिहाल्थ्यो। जब त्यसरी खाना खायो कि बमिट भइहाल्न थालेपछि मेरो बहिनी दिन प्रतिदिन कमजोर हुँदै जान थालेको थियो। यो सबै घटनाहरू त्यही बोक्सी मित आमाले दिएको सेल रोटी खाँदा भएको हो भन्ने कुरा हामीले बुझिसकेको थियौँ। त्यसैले गाउँघरमा भए जति धामी झाँक्रीहरूलाई झारफुक गर्न लगायौँ। तर 2-4 दिन जाति भएको जस्तो हुन्थ्यो अनि फेरि बल्झिने गर्थ्यो। त्यसैले मेरो बहिनीलाई जति सक्दो चाँडो भन्दा चाँडो सिपालु र जान्ने धामी झाँक्री लगाइहाल्न नितान्त जरुरी परेको थियो। तर हाम्रो गाउँघरमा भने जस्तो धामी झाँक्री नपाएपछि हामी सबै परिवारहरू निकै ठुलो धर्म सङ्कटमा परिसकेको थियौँ। अनि त्यो बोक्सी मितामा पनि त्यो हाम्रो गाउँबाट आफै बेपत्ता भएको हुनाले सायद उसकै गाउँघरतिर गयो होला भनेर सबैले सोचेको थियो। मेरो बहिनीलाई त्यो बोक्सी मित आमाले बिगारेको पनि 22 दिन जति बितिसकेको हुनाले हाम्रो घर परिवारमा झनै डरमाथि डर थपिँदै थियो। तर त्यसै बिचमा मेरो आमाको कान्छी बहिनी यानि मेरो छेमा हाम्रो घरमा आउनुभयो। अनि मेरो छेमाको बिहे भने हेटौँडामा भएको हुनाले गर्दा कहिले काहीँ लामो अन्तरालपछि मात्र भेटघाटको लागि आउनुहुन्थ्यो। अनि मेरो बहिनीको त्यस्तो हालत देखेर छेमाले उहाँको आफ्नो गाउँघर हेटौँडामा निकै शक्तिशाली तामाङ झाँक्री भएको कुरा बाबालाई बताउनु भयो। त्यस्तो खुसीको कुरा सुनेपछि भोलिपल्ट बिहान सबेरै मेरो बाबा छेमासँग हेटौँडातिर बाटो लाग्नुभयो। गएको भोलिपल्ट नै मेरो बाबाले तामाङ झाँक्री र झाँक्रीको साथीहरूलाई लिएर घरमा आइपुग्नुभयो। आएको केही बेरपछि तामाङ झाँक्रीले जोखना हेरेर भन्नुभयो कि तपाईहरूको छोरीलाई त बोक्सीले कालो जादु गरेर केही खानेकुरा दिएको रहेछ, त्यसैले त्यो कालो जादुको कालो शक्तिले गर्दा यस्तो असर गरिरहेको छ। भोलिपल्ट राति घरको आँगनमा थान थपना राखेर तामाङ झाँक्रीले मेरो बहिनीको उपचार गर्नको निम्ति धुमधामसँग चिन्ता बस्न थाल्नुभयो।
बोक्सीबाट जोगाउनको लागि झाँक्रीले मेरो बहिनीको गलामा रिठे माला लगाइदिनु भएको थियो। तर पनि हेर्दा हेर्दै केही बेरपछि मेरो बहिनीको शरीरमा त्यो बोक्सी मित आमा चढेर तेरो मित बुवालाई पनि मैले नै कालो रातमा खाएको हो, किनकि त्यसले मलाई राति पिपलको रुखमुनि बोक्सी साधना गरेको देखिसकेको थियो। अनि तिमीहरूको भैँसी र भैँसीको पाडोलाई पनि मैले नै खाएको थिएँ। अब तँलाई पनि म छोड्नेवाला छुइनँ भन्दै जोडसँग हाँस्न थालिन्। त्यसपछि तामाङ झाँक्रीले आफ्नो थानमा भएको कलशलाई समातेर त्यो कलशको पानी मेरो बहिनीको टाउकोमा छम्की दिनुभयो। अनि थानबाट अक्षता टिपेर 3 पटक मेरो बहिनीमाथि हानेपछि मेरो बहिनी त आथा था था था, मलाई पोल्यो, मलाई जानु दे, म जान्छु, अबदेखि म कहिले पनि कुनै प्रकारको दुःख दिन्न भन्दै रुन थालिन्। तर त्यो आवाज भने मेरो बहिनीको नभई त्यही बोक्सी मित आमाको आवाज थियो। तामाङ झाँक्रीले आफ्नो शक्तिद्वारा त्यो बोक्सीलाई मेरो बहिनीको शरीरमा बन्दी बनाइसकेको हुनाले त्यो बोक्सी अब आफै निस्केर मेरो बहिनीको शरीरबाट जान सक्थेन। त्यसपछि तामाङ झाँक्रीले एउटा फलामको पन्युलाई आगोमा पोल्न लगाउनु भयो। जब त्यो फलामको पन्यु आगो जस्तै रातो न रातो भएपछि तामाङ झाँक्रीले तन्त्र मन्त्र जप्दै त्यो रातो न रातो पन्युले मेरो बहिनीको दुवै गालामा झ्याम्की झ्याम डाम्नु भयो। त्यसपछि त्यो बोक्सी झन धेरै तडपी तडपी रुन थालिन्। तर त्यो आगो जस्तो रातो न रातो पन्युले मेरो बहिनीको गालामा भने कुनै पनि असर गरेको थिएन, किनकि तामाङ झाँक्रीले त्यो आगो जस्तो पन्युको असर मेरो बहिनीको गालाको बदला त्यो बोक्सीको गालामा पारिदिएको रहेछ। त्यसपछि तामाङ झाँक्रीले त्यो बोक्सीलाई सात बाचा कसम पनि गराउनु भयो। अनि अक्षता जपेर झाँक्रीले मेरो बहिनीको शिरमा हानेपछि त्यो बोक्सी मित आमा बन्धी मुक्त भएर मेरो बहिनीको शरीरबाट जाने बित्तिकै मेरो बहिनी पनि अचेत भएर बसेको ठाउँमै ढलिन्। तर केही बेरपछि मेरो बहिनी होसमा आएपछि तामाङ झाँक्रीले पनि विश्राम गर्नुभयो। लगभग आधा घण्टा जति विश्राम गर्नु भएपछि रातिको 11 बजेतिर तामाङ झाँक्रीले लोकल कुखुराको 3वटा अन्डा मगाउनु भएर त्यो अन्डाहरूलाई पालै पालो मेरो बहिनीको पेटमा राखेर तन्त्र मन्त्र गर्नुहुँदै अन्डाहरूलाई जमिनमा घुमाउनु भयो। तर त्यो 3वटै अन्डाहरूलाई जति पटक जमिनमा घुमायो उति नै पटक त्यो अन्डाहरूको चुच्चो भाग भने मेरो बहिनीतिर नै फर्किने गर्थ्यो। केही बेरपछि त्यो 3वटै अन्डाहरूलाई सबैको आँखा सामु फुटाएर हेर्दा त्यो 3वटै अन्डाहरूभित्र सेल रोटीको 3वटा टुक्रा जस्ताको तस्तै थियो, जुन सेल रोटी मेरो बहिनीलाई त्यही बोक्सी मित आमाले कालो जादु गरेर केही दिन अगाडि खानु दिएको थियो। तामाङ झाँक्रीको त्यस्तो शक्तिशाली चमत्कार देखेर त्यहाँ भएका सबैजना तीन छक्क परेर हेरिरहेको थियो। जब रातिको 2 बज्न लागेपछि पहिलो भालेको डाक भन्दा अगाडि नै तामाङ झाँक्रीले मेरो बहिनीको आङ बाँधिदिएर सबै कार्यहरू सक्नुभयो। तामाङ झाँक्रीले त्यति गरिसकेपछि भने मेरो बहिनीको रूप रङ भोलिपल्टदेखि नै अर्कै भएर आउन थालेको थियो। बिस्तारै बिस्तारै मेरो बहिनीले खाना पनि खान थालिन्। त्यो दिनबाट आजको दिनसम्म मेरो बहिनीको निम्ति कुनै पनि धामी झाँक्रीहरूले एक दाना अक्षता पनि मिल्काउनु परेको छैन।
आदरणीय श्रोताहरू, मैले नेपाली हरर 369 नाम गरेको एउटा फेसबुक पेज पनि खोलेको छु, किनकि युट्युब च्यानलको कुनै पनि भरोसा छैन, मोनिटाइज हुन पनि सक्छ र नहुन पनि सक्छ। त्यसैले मेरो सम्पूर्ण श्रोताहरूले फेसबुकमा जानु भएर नेपाली हरर 369 सर्च गर्नु भएर फलो पनि गरिदिनुहोला। यो युट्युब च्यानलमा अपलोड भएका प्रत्येक घटनाहरू फेसबुक पेजमा पनि तुरुन्त अपलोड हुने नै छ। अनि आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक कमेन्ट अवश्य पनि गरिदिनुहोला, किनकि मेरो च्यानललाई फेरि पनि मोनिटाइज गर्नको निम्ति तपाईहरूको साथ अनि सहारा मेरो लागि अति नै जरुरी भएको छ। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।